आज जुन चाहिँ यो परिवारमा सामेल भएको छ बीजेपी पार्टीबाट मुख्यहरू, जसले चाहिँ अग्रिम पन्थीमा बीजेपी को स्थापना आजदेखि होइन, लगभग 18-20 वर्ष अगाडिदेखि लागि परेको छ। हाम्रो बीजेपी को नेतृत्वगण, टीएमसी को ग्रासरुट लिडरहरू, हाम्रो लेप्चा भाइ जो टीएमसी छोडेर आउनुभयो, अनि विभिन्न पार्टी बीजीपीएम को मेरो पुरानो परिवार जीएनएलएफ को बडोबडी कार्यकर्ताहरू, काडरहरू, इमान्दार, यो 40 साल पर्खेर बसेर के हुन्छ कि भनेर काडरहरू आज आउनु भएकोमा सबैलाई हृदयबाट मेरो बडो नमन। आज एउटा कुनै पार्टीबाट छोडेर यो एउटा नयाँ झन्डा समाएको म मान्दिनँ। आज तपाईहरूले 17, 18, 20 वर्ष, 21, 22 वर्ष बिताएर आफ्नो अन्तर्हृदय, आफ्नो आत्मा र विवेकतिर फर्केको दिन मलाई लाग्छ। पार्टी होइन, तर आफ्नो विवेक, अन्तरात्मा, गोर्खा जातिलाई माया, त्यो फर्केर आएको दिन जस्तो लाग्छ। बीजेपी जस्तो पार्टी जुन चाहिँ प्रमोद भाइले भन्यो कि भित्र गुप्त मिटिङ, बीजेपी को शीर्ष नेताहरू राजु विष्ट भाइ एमपी महोदयको त्यो भित्रको कोठामा क्षेत्रीय पार्टीको के के कुरा हुँदो रहेछ प्रमोद लेउठी भाइले स्पष्ट रूपमा राख्यो। अब जीएनएलएफ तुर्यो, क्रामाप्पाहरू तुर्यो, अब गोजा मोमोलाई पनि बिस्तारै तुराएर नेसनल पार्टी बीजेपी हाम्रो पार्टी को वर्चस्व चाहिँ सबसे माथि राख्नुपर्छ भनेर उहाँले भन्नुभयो। बीजेपी को शीर्ष नेताहरू स्वयं राजु विष्ट भाइले, जुन चाहिँ भाइलाई हामीले मोहन घिसिङ, अजय एडवर्ड्स, विमल गुरुङले दिल्लीमा गएर अन्य एमपी हुँदैन, हाम्रो नेपाली भाषी चाहिन्छ भनेर राजु विष्ट जो चाहिँ एउटा सूर्य कम्पनीको म्यानेजिङ डाइरेक्टर थियो, उहाँले पोलिटिक्समा त्यस्तो चासो राख्थेन। हामीले उहाँलाई ल्याएर आएको, तर ल्याएर आउँदाखेरि जुन चाहिँ प्रमोद भाइले जो चाहिँ मण्डल हुनुहुन्थ्यो यो क्षेत्रमा बीजेपीलाई भित्रबाट सघाएको, उहाँले भन्नुभयो कि बीजेपीको भित्र कोठामा चाहिँ मोहन घिसिङ अब तुर्यो, अब विमल गुरुङ पनि तुराउनु पर्छ भन्ने उहाँहरूको सोच विचार। हेर्नुहोस् त, खोज्दै नेपाली भाषी हाम्रो एमपी अरूले होइन, कुन चाहिँ मिस्टर पुरी होइन, हाम्रो नेपाली भाषी हुनुपर्छ भनेर मणिपुरको भाइलाई विमल दाजु, मोहन घिसिङ र अजय एडवर्ड्स भएर उहाँलाई ल्याएको। कस्तो धोका। तर बीजेपीको सोच विचार सम्पूर्ण भारतमा यस्तै हो, क्षेत्रीयता माच्ने। अकाली दल पन्जाबमा पन्जाबीहरूको एउटा बलियो संगठन, पोलिटिकल पार्टी शिरोमणि अकाली दल, एउटा सिङ्गो स्वर थियो पन्जाबी जातको, त्यो जातिको बीजेपीसँग गठबन्धन गरेर भित्र कोठामा के के कुरा भयो, आज अकाली दल लथालिँगै छ। त्यसरी नै असममा असम गण परिषद भन्ने थियो, अग्रिममा सरकार बनाएको पार्टी, असामिजहरूको एउटा सिङ्गो बलियो क्षेत्रीय पार्टी एजीपी आज असममा हेर्दा पनि पाउँदैन। बीजेपीसँग गठबन्धन गर्यो, क्षेत्रीयवाद मुछ्यो। त्यसरी नै अन्य साउथ इन्डियामा तेलुगु देशम पार्टी आन्ध्र प्रदेशमा, बिहारमा लोक जनशक्ति पार्टी, रामविलास पासवानको पार्टी, क्षेत्रीय बिहारी दाजुभाइहरूको पार्टी बीजेपीमा लागेर भोलिको दिन लोक जनशक्ति पार्टी बिहारको आज अस्तित्व कहाँ पुग्यो? तमिलनाडुमा माकल काक्षी भन्ने पार्टी, क्षेत्रीय तमिलनाडुको एउटा क्षेत्रीय पार्टी आज कहाँ छ? बीजेपीसँग साँठगाँठ गरेर। Jammu Kashmir People's Democratic Party PDP भन्थ्यो, पीडीपीसँग साँठगाँठ गरेर त्यसको पछि आर्टिकल 370 खारिज गरेर आज पीडीपीलाई पनि खोज्दाखेरि पनि जम्मू काश्मीरमा पाउँदैन। यो बुझ्नुपर्छ हाम्रो क्षेत्रीय दलहरूले। आज यहाँ दार्जिलिङ पहाडमा जीएनएलएफ को अस्तित्व के बनायो? हाम्रो विमल गुरुङको गोजामुमो पार्टी बीजेपीले चढाएर बढाएर इलेक्सनको अगाडि माथि पुगाएर, तर 2017मा तपाईँ हामीले यही रेलिङको तीनजना भाइ गोजामुमोको अफिसको बाहिर ठोक्दाखेरि, भुँडी बङ्गै बनाउँदाखेरि विमल दाजु दिल्लीमा गएर शरण माग्दाखेरि बीजेपीले के गर्छ होला? अमित शाहको जुन चाहिँ बाचाहरू थियो कालिम्पोङमा, गोर्खाका हम चट्टान होके बैठेगा, त्यो चट्टान हामीले देखेनौँ। इलेक्सनको समयमा मात्रै दार्जिलिङ पहाडमा बिहा लागेको जस्तो इलेक्सन आउने बित्तिकै मिथुन चक्रवर्ती, हेमा मालिनी, गोर्खा जाति चाहिँ अन्त हेमा मालिनी र मिथुन चक्रवर्ती हेर्नुको लागि बीजेपीलाई भोट दिनु होइन। रिङ सिनेमा हलमा 100 रुपियाँ दिएर हामी हेर्नु सक्छौँ, तर यो पालि चाहिँ मिथुन चक्रवर्ती र हेमा मालिनीलाई भोट दिनु हुँदैन, हुँदैन। गोर्खा जातिले रिङमा 100 रुपियाँ दिएर हेमा मालिनी र मिथुन चक्रवर्तीलाई हेर्नु सक्छ, तर उहाँहरूलाई यहाँ ल्याएर फेरि फेरि बीजेपीले झुक्काउनु चाहिँ अब गोर्खा जातिलाई सक्दैन। गोर्खा जातिले बुझ्नुपर्छ, नेपाली भाषीले बुझ्नुपर्छ बीजेपीको षड्यन्त्र। पारी सिक्किममा एउटै नेपाली भाषी चिफ मिनिस्टर हाम्रो गोले साहेब बीजेपीको क्याम्पेन गर्दाखेरि सिक्किमको एसेम्ब्लीमा बीजेपीको शीर्ष नेताहरू दिल्लीबाट आएर के भन्यो? गोले साहबलाई के भन्यो? गोले साहबलाई स्पष्ट भन्यो कि अरविन्द केजरीवाललाई जस्तो जेलमा हालेको छु, गोले टर्न आउँदैछ भन्यो। त्यति बेला हाम्रो नेपाली भाषी गोर्खा बीजेपी एमएलए एमपी किन मौन बस्यो? बीजेपीको शीर्ष नेताले हाम्रो नेपाली भाषी एउटै चिफ मिनिस्टरलाई जेलमा हालिदिन्छु भन्दाखेरि किन मौन? बुझ्नुपर्छ। गोले साहबले बुझ्यो, बीजेपीसँग गठबन्धन गर्नुपर्छ भन्दाखेरि फोन स्विच अफ गरेर आफ्नो काम गर्यो। बीजेपीले जिरो पायो, एउटा पाएन। दार्जिलिङको नेताहरूले चाहिँ किन नबुझेको हो? दार्जिलिङको नेताहरूले चाहिँ किन नबुझेको हो? बीजेपीको कार्यकर्ताहरू कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङमा तपाईँहरूलाई म भन्नु चाहन्छु, बीजेपीसँग जीएनएलएफ आउँदाखेरि मैले काम गरेकै हो, काम गरेकै हो। अलिअलि बुट खर्च दिन्छ, अलिअलि उनीहरूको ठुलो नेताहरू आयो भने, ठुलो नेताहरू आयो, अमित शाह आयो, अन्य आयो भने गाडी भाडा दिन्छ। यहाँ बिचरा दाजुले भनेको जस्तै गाडी भाडा यति ल्याऊ उति ल्याऊ, र लास्टमा त पैसा पनि दिँदैन। अनि यही बुट खर्च, अनि यही गाडीको, अनि हाम्रो जाति कहाँ पुग्यो त्यो चाहिँ हेर्दैनौँ। अब अन्त गर्नुपर्छ यो गाडी भाडा र बुट खर्चमा गोर्खा जातिको भविष्य 18 वर्ष 19 वर्ष समय खेर गयो, सबै फर्केर आउनु सक्छ। घर, गाडी, सम्पत्ति सास छ भने त्यो फेरि बनाउनु सक्छ, त्यो फेरि किन्नु सक्छ, त्यो फेरि सृष्टि गर्नु सक्छ। तर समय 18 वर्ष फेरि फेरि फर्केर आउँदैन। अनि यो खाले झुट्टा आश्वासन दिने पार्टीहरूले चाहिँ गोर्खा जातिलाई चाहिँ महापाप गरेको छ, महापाप। त्यसकारण बीजेपीलाई या त अप्ठ्यारो पो छ त, बीजेपीलाई गाली गर्दाखेरि फेरि ए यो चाहिँ टिएमसीको, अभिषेक ब्यानर्जीको, ममता ब्यानर्जीको के के भन्छ। हामीलाई होइन, बुझेको छैन। टिएमसीको हो भने गोर्खा जातिको हुन सक्छ, टिएमसीको हो भने गोर्खा जातिको हुन सक्छ कि सक्दैन भन्नुहोस् न? सक्दैन होइन। बीजेपीले त झुट्टा भनिरहन्छ। यहाँ हाम्रो बीजीपीएमको प्रमुखले क्षेत्रीयवाद बचाउनु पर्छ, ढोल पिट्छ क्षेत्रीयवाद बचाउनु पर्छ भनेर, तर ऊ त टिएमसी होइन, टिएमसी होइन, उसको मालिक को? ममता ब्यानर्जी उहाँको मालिक हो। बीजेपीको जतिजना घटक दलहरू छ आजसम्म, उहाँहरूको मालिक मोदी र अमित शाह हो। यो बुझ्नु सक्दैन कि आइजिजिएम मात्रै पहाडमा आफ्नो बलबुत्तामा अनि गोर्खाको लागि उभिदिएको, उनीहरूले बुझ्नै सक्दैन। यो पक्का हो। हामी आजको दिनमा कोसँग पनि हामी मेलमिलापमा छैनौँ, हामी कसको शरण र कोखमा छैनौँ। हामी गोर्खा जातिको लागि, यो क्षेत्रको लागि, डुवर्स तराईतिर आदिवासी राजवंशी कमानमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूको लागि हामी खडा भएको छौँ।
यसकारण यो आइजिजिएफ पार्टी अहिले सोसियल मिडियामा धेरै कुरा भइरहेछ। अब पार्टी योसँग मिल्छ, आइजिजिएफ पार्टी योसँग मिल्छ, आइजिजिएफ को क्यान्डिडेट यस्तो हो उस्तो हो। म तपाईँलाई भन्न चाहन्छु, जबसम्म टिएमसी को शरणमा छ भने आइजिजिएफ तपाईँहरूसँग मिल्नु सक्दैन, तपाईँहरूसँग मिल्नु सक्दैन। जबसम्म बीजेपी को शरणमा छ भने Modi prime minister, home minister Amit शाहको कोखमा छ भने आइजिजिएफ पार्टीसँग मिल्नु सक्दैन। तपाईँहरूले स्पष्ट राख्नुहोस् कि बीजेपीले चाहिँ पक्का गोर्खा जातिको समय नष्ट गरेको छ भने त्यसको पछि हामी खुल्लाम खुल्लाम तपाईँहरूसँग गोर्खा एकताको लागि हामी बात गर्ने ढोकाहरू खोलिन्छ। तर जबसम्म ब्याकडोर बीजेपी र टिएमसीसँग साँठगाँठ छ भने गोर्खा जातिको पार्टी आइजिजिएफ कोसँग होइन, आफ्नो खुट्टामा खडा हुनु समय आएको छ। तपाईँहरूलाई भन्दैछु दाजुभाइ दिदीबहिनीहरू, गोर्खा जातिको एकता आवश्यकता छ, क्षेत्रीयवाद बचाउनु आवश्यकता छ। गोर्खाको शिर 2017 को आन्दोलनको पछि, 2017 को आन्दोलन पछि विमल दाजु यहाँबाट विस्थापित हुँदाखेरि उहाँ एक्लै व्यक्ति विस्थापित अनि हारेको होइन। गोर्खा जाति 2017 मा हारेको हो। गोर्खा जातिको शिर उठाउने अब 2026 मा आइजिजिएफ पार्टीको दायित्व हो अनि तपाईँहरूको दायित्व हो। 2017 देखि उपरान्त गोर्खाल्यान्ड भन्नु पनि डर सरे, गोर्खाल्यान्ड भन्नु पनि डर सरे। आइजिजिएफ पार्टीले खुल्लम खुल्लम हामी भन्दछौँ, गोर्खाहरूको भिजन जबसम्म गोर्खा जातिको रगतमा बुन बुन रगतमा हाम्रो भिजन, हाम्रो अन्तिम विकल्प, हाम्रो अटोनोमी बङ्गालदेखि बाहिर भारतभित्र गोर्खाल्यान्ड हो। We want Gorkhaland. We want Gorkhaland. We want Gorkhaland. हो, यो हाम्रो भिजन हो।